Hello everyone, welcome back to my new vlog साथीहरू। अनि अहिले चाहिँ हामी चाहिँ इक्जाम दिन जाँदै थियौँ साथीहरू। अनि हाम्रो चाहिँ गाडी चाहिँ यहीँ छेडामा बिग्रियो, लादेमा सरी। अनि त्यसपछि हामी चाहिँ अब यसो यहाँ गाडी बिग्रेपछि अनि भिडियो सिडियो फोटोसोटो खिच्नु पर्यो नि त साथीहरू। अनि यहाँको भ्यू चाहिँ यस्तो छ, देख्न सक्नुहुन्छ। अनि म छु यहाँ, अनि साथीहरू चाहिँ तलतिर छन्, म चाहिँ यहाँ माथितिर आएको छु। अनि भिडियो चाहिँ राम्रो आउँछ कि साथीहरू यहाँनिर चाहिँ। अनि यही हो कुरा साथीहरू, गाडी चाहिँ बिग्रियो, कति बेला जाने हो थाहा भएन, गाह्रो छ। अनि म चाहिँ यहाँ फोटो पनि खिचेँ, भिडियो पनि गराएँ। अनि दामी छ यहाँको भ्यू चाहिँ साथीहरू, देख्न सक्नुहुन्छ। म छु यहाँ, हावा चल्यो सर। लालीगुराँस पनि सकिएर हुन्छ अझै रहेछ, अझै पनि। यहाँको भ्यू चाहिँ फरर गरेछ झन्डा चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ, यहाँको भ्यू देख्न सक्नुहुन्छ, वाउ। अनि यहाँको घर, सानो सानो नास्ता खाने खाजा घर। मौसम चाहिँ यहाँको बहुत दामी गरेछ साथीहरू। यहाँको मौसम चाहिँ यहाँबाट चाहिँ पारी, यो चाहिँ यो पिपलको रुख चाहिँ जरबुटा हो। अनि म चाहिँ यहाँ छु, झ्याउ लाग्यो साथीहरू, गाडी बिग्रियो साथीहरू। देख्न सक्नुहुन्छ पिङ्क कलरको लालीगुराँस। अनि हामी चाहिँ गाडी बिग्रेर यहीँको यहीँ यही लादैमा छौँ। यस्तो राम्रो छ होइन साथीहरू। हामी चाहिँ यहीँ धेरै रहेछ क्या, यहाँ तलतिर पनि छ लालीगुराँस। यतातिर चाहिँ पानी परेको परेको गर्दो रहेछ कि साथीहरू। अनि यहाँ सगर गड्केर अझै पानी पर्ला जस्तो गर्यो। हामी चाहिँ साथीहरू गाह्रो पऱ्यो साथीहरू, हाम्रो गाडी बिग्रिएको अझै पनि पत्तै भएन। अनि म चाहिँ यहाँ माथितिर एउटा गुम्बा छ, अनि त्यो गुम्बामा चाहिँ भिडियो बनाउँछु भनेर आएँ। ऊ माथि रहेछ त्यो गुम्बा त, अलिकति उकालो चढ्यो नि सास परिहाल्छ। गुम्बामा जाम कि भनेको माथि माथि रहेछ। उकालो चढ्दा त धौदो रहेछ साथीहरू, लास्टै डराउँदो रहेछ। सिस्नोहरू पनि रहेछ यहाँउति त। गुम्बामा जान्छु एक्लै म चाहिँ, गुम्बा जानु पर्यो है त। गुम्बा फाइनली साथीहरू म चाहिँ गुम्बामा आइपुगेँ। गुम्बा यहाँ छ, म चाहिँ यहाँ आइपुगेँ साथीहरू। एक्लै आइदिएको कि म फेरि। यहाँको भ्यू देख्न सक्नुहुन्छ साथीहरू। अब सर चलिरहेछ। म चाहिँ यहाँ गुम्बामा आएँ, देख्न सक्नुहुन्छ यो गुम्बा चाहिँ। म चाहिँ यहाँ आइपुगेँ साथीहरू। हामी चाहिँ इक्जाम दिन हिँडेको थियौँ। इक्जाम दिन भोलि अब इक्जाम हो नि त साथीहरू। अनि हामी चाहिँ इक्जाम दिनलाई घरबाट निस्केको थियौँ। अनि बिच बाटोमा आएर गाडी बिग्रियो। हामी यहाँ आएको पनि 2 बजे हो साथीहरू, 6 बजिसक्यो, 6 बजिसक्यो। गाडीको सामान ल्याउन गएको अहिलेसम्म आइपुग्नु भएको छैन। कति बेला हो, रात पर्न लागिसक्यो यहीँ साथीहरू। गाह्रो छ हामीहरूलाई।
साथीहरू, हाम्रो चाहिँ बिजोग भयो अनि हामी चाहिँ यस बेला जाँदैछौँ। अनि म छु यहाँ। रातिको साथीहरू कति बज्यो घडीमा? 8-9 भइसक्यो होला सायद। मैले यहाँ ब्राइटनेस कम गरेको छु। अनि हामी चाहिँ यति जाँदैछौँ, म चाहिँ यहाँ छु। साथीहरू, अहिले चाहिँ रातिको 9 भइसकेछ अनि हामी चाहिँ यहीँ बसमै छौँ। यता हामीहरूलाई चाहिँ एकदम गाह्रो भयो। 2 बजे गाडी बिग्रेको साथीहरू, 9 बजे हामी यहाँबाट जाँदैछौँ इक्जाम दिनको लागि। हामी बसेछौँ।
यो बाटो उहिले चलाएको नि।
होइन, उहाँले चलाउनु दिनु, उहाँ चलाइरहेको मान्छे होला त्यो बाटोमा।
गाह्रो छ हामीलाई। भोलि बिहान 8 बजे इक्जाम दिनु जानु छ। अहिलेसम्म हामी 9 बजीसम्म यहीँ छौँ साथीहरू।
यो सिट उठाएर पछाडि बोलाउनु कि ठुलो मम्मीलाई? होइन अरे, उहाँले नै चलाउने अरे।
गाडी 9 भइसक्यो। र साथीहरू, फाइनली हामी चाहिँ हाम्रो ठाउँमा आइपुग्यौँ। हामी चाहिँ ल आजको हाम्रो भोलिको इक्जामको लागि आज यस बेलासम्म 2 बजेबाट 9, 10 कति बजे यस्तो तनाव साथीहरू, गाडी बिग्रेर हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। हामी बस्ने घर पनि यहीँ छ बाटैमा आयौँ।
अड्के यहाँ चाहिँ। ए, म त बिर्सेको के बस।
ल साथीहरू, भोलि चाहिँ हाम्रो इक्जाम छ, हामी एकदम तयारीमा आयौँ।
यो पनि
अहिलेसम्म खाना खाएको छैन तनावमाथि। अनि अब भोलि इक्जाम दिन्छौँ, 2 गते आजको लागि चाहिँ यति नै।
पुरै कान बन्द भएर
ल।
भन्ने बेला आएको। एकछिन एकछिन।
अनि म छु यहाँ, सब बाहिर निस्किसक्नुभयो, सामान झार्दै हुनुहुन्छ। अनि ल साथीहरू, आजको लागि चाहिँ यति नै। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। Thank you for watching my video. Next भिडियोमा फेरि जोडिनेछु। ओके साथीहरू, बाई बाई।